सम्पूर्ण साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु Samir Tamang drastic vlog YouTube च्यानलमा। म अहिले ठ्याक्कै तपाईँ कहाँनिर भन्छु भने म अहिले प्रदेशको बजेटबाट जो निर्माण भइरहेको के छ त भन्दाखेरि अहिले आउँदो हिउँदका लागि भनेर नयाँ बोरिङ खनिरहेको छ। त्यो खनिरहँदाखेरिको म एउटा तपाईँलाई याद पनि दिलाउन चाहन्छु। अहिले जुन यहाँ भइरहेको बोरिङ चाहिँ यो आइडिपीको भन्दा धेरै ठुलो अनि यो शक्तिशाली, मतलब I mean तपाईँको चाहिँ नि ठुलो क्यापेसिटीको भन्नु खोजे हो होइन, त्यो निर्माण हुँदैछ यहाँनिर। अनि विशेष गरेर यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ यो ठाउँ हो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ आएको छु म। हामीले 1 अरब 74 करोडको मा 7वटा वेल अनि 4वटा ट्याङ्की बनाएकोहरू कुराहरू पनि सुनिरहेका छौँ। आज यो हिसाब पनि सार्वजनिक हुन्छ होला सायद, तपाईँलाई थाहै छ। र यहाँ चाहिँ अहिले हामी आएका छौँ, यहाँनिर ठ्याक्कै छौँ। यो ठाउँ हो है निर्माण गरेको ठाउँ चाहिँ। ल यहाँ छौँ है, हाम्रो साथीहरू पनि आइसक्नु भएको छ सबै कुराहरू है। यो चाहिँ खास के यो पाइप के गरे अहिले चाहिँ?
यो पम्प टेस्टको फिनिस गरेर मैले पाइप निकालेको।
टेस्ट गरेर निकालेको पाइप निस्किने चाहिँ त्यो सानो पाइपबाट रहेछ क्या पानी।
ए टेस्ट पानी निकालिसकेको है। ए पानी चाहिँ होइन, चाहिँ इनारको काम गर्यो।
यो
हजुर,
यो कति पर सेकेन्ड कति अरे यसको अहिले तपाईँको पर सेकेन्ड 16 लिटर पानी क्यापेसिटी अहिले निस्किन सुरु भयो है। ल साथीहरूलाई मैले यो पनि जानकारी गराएँ।
प्रदेश सरकारको सहयोगमा यो चाहिँ
हो यो चाहिँ तपाईँको अहिले यो पर सेकेन्ड 16 लिटर भनेपछि त तपाईँको चाहिँ नि
सरकारको सहयोग।
160 लिटर पानी आउँदो रहेछ।
लिटर आउँछ।
एक मिनटमा 960 लिटर भनेपछि एक घन्टामा फेरि मल्टिपल 60 गर्नुहोस् त, 60 गर्नुहोस् त।
इन्टु फेरि 60 गर्नुपर्छ,
960, 960,
60 इन्टु कति रे?
60 नै फेरि
60 नै फेरि
60,
60 भने
60 मिनट
9 लाख
57,600
57,600 लिटर।
लिटर Per hour.
लिटर एक घन्टामा।
Divide यसलाई कति घन्टासम्म क्यापेसिटी चलाउन सकिन्छ लगभग?
अब इन्टु
यो त तपाईँ 12 घन्टा चलाउन सक्नुभयो।
इन्टु 12।
ल 12 घन्टा, 12 रेस्ट नगरिकन 12 घन्टा चलाउनु
भनेपछि 6,91,200, 6,91,200 एउटा वेलबाट इन्टु
एउटा वेलबाट। अनि यो आइयुडिपीको तपाईँहरूलाई थाहा छ यो पहिलाको यहाँको वेलहरूको बारेमा थाहा छैन है?
यहाँको मलाई कुनै पनि आइडिया छैन, म पहिलोचोटि हो।
त्यो चाहिँ कति निकालेछ त्यतिखेरसम्म
2,73,600 लिटर। अब यो तिनवटा वेलबाट पानी निस्किँदैछ 12
ए दुईजनाले घुमाउनु पर्ने रहेछ होइन?
प्रत्येक दिन?
खै केटी म घुमाइहेरौँ कतिको बल लाग्दो रहेछ।
होइन एक दिनको, अनि 12 घन्टामा एक दिनमा 2 करोड
घन्टाको 73,600।
73,600। ओहो ल हेर्नुहोस् है साथीहरू, यो तपाईँहरूलाई यो टेस्ट गरिसकेपछि यो निकाल्नुहोस्।
यहाँ हामी एकछिन एकछिन ल एकछिन यहाँ हामी घुमाउँदैछौँ, यहाँ म आफै घुमाउँदैछु। कतिको सजिलो रहेछ बोरिङ खन्नु भन्ने कुरो त यहाँ थाहा हुन्छ, यहाँ थाहा हुन्छ है।
सकेन क्या केटाले घुमाउनु। खैले त म थिचिदिन्छु तिमी गर त।
दुइटैको हात बराबर भन्नु।
यो तलबाट निकाल्दै निकाल्दै ल्याउने रहेछ। यो कति जम्मा यो कति सर, कति डिप यसको कति?
200 मिटर।
यो हाम्रो 200 मिटर हो।
200 मिटरभित्र।
म आफै यहाँ बोरिङ
बाफ्रे
यो पाइपहरू हेर्नु त, यो लडेको सबै पाइप
वेलबाटै त्यो पानी
यो
त्योभित्र पसेर
निकाल्दैछु।
पाइप सबै यो अस्ति पानी निकालेको यहीबाट होइन त?
यता उता रबरको पाइप नि, रबरको पाइप
यो कति इन्चको पाइप हो यो?
यो 3 इन्चको
3 इन्चको पानी, फुल पानी निस्किन्छ यहाँ।
यसरी बस्न हालेको क्या मैले।
ल 200 मिटरभित्र यो पसेर अहिले यो निकाल्ने काम हुँदैछ रहेछ साथीहरू यो होइन। पानी तपाईँहरूले देखिहाल्नुभयो, पानी बोरिङ भएको निस्किहाल्छ होइन। अहिले यहाँ यसरी यो हो आमामा तल बज्दैछ त। यो चाहिँ इनार हो, यो चाहिँ यो कति 10 इन्चको छ न यो चाहिँ? ए इनार 12 इन्चको इनार, 12 इन्चको इनार होइन त यो? आमामा 12 इन्चको इनारबाट तपाईँको चाहिँ नि यो 3 इन्चको पाइपमा तुफान पानी निस्किन्छ।
यो ह्यान्डल अलिकति साह्रो रहेछ है,
र यसको क्यापेसिटी भनेको प्रत्येक एक सेकेन्डमा 16 लिटर। अहिले तपाईँले क्यालकुलेसन थाहा पाइहाल्नुभयो। बडो गजबको चाहिँ नि तपाईँको यो छ। यो जोड्दै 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 जाँदो रहेछ यो पाइप तलभित्र लाउनुलाई। ल हेर्नुहोस् है साथीहरू, यो प्रोजेक्टमा अब तिनवटा निकाल्नुलाई यो जम्मा कति लाखमा पो निकालेको यो?
तर म एकछिन उठाइसकेँ नि यहाँ।
ठेक्का 1.5 करोडको, 1.5 करोडको मेरो बोरिङ चाहिँ, मेरो चाहिँ नि 1.5 करोड मात्रै
ठेक्का करोड? हँ? ए यो मात्रै चाहिँ 1.5 करोडको? ए 1.5 करोडको बोरिङ भनेपछि तपाईँको तिनवटाको 4.5 करोड
तिनवटाको हिसाब गर्नु न। अब
होइन, तिनटै 1.5 करोड हो मेरो।
होइन?
1.5 करोडमा तिनवटा।
तिनवटामै?
ठेक्का त त्यस्तै हुन्छ नि त।
ए ठेक्का चाहिँ ए
4 करोडको बजेट हो।
यो तार चाहिँ मुनि किन लगायो हामीले?
4 करोडको बजे 3.5 करोडमा तिनटै बोरिङ।
मोटर
होइन, 1.5 करोडको मेरो तिनवटा।
ए 1.5 करोडमा तिनवटा बोरिङ सक्नुभयो।
त्यो तपाईँको 7 करोड कहाँ लाग्छ अब भन्दाखेरि मलाई 1.5 करोड आयो।
हजुर
अब तपाईँको पाइपलाइन विद्युत चाहिएन, हो त्यसमा जान्छ अब।
हो, त्यहाँबाट फाल्टो पाइप। यो पाइप चाहिँ तपाईँहरूले जस्ट बोरिङ मात्रै गर्ने काम तपाईँहरूको।
बस मेरो यति भयो, मैले ढक्कन लगाइदिन्छु, अब म जान्छु।
अनि यो पाइप चाहिँ कसको, तपाईँहरूकै भित्र पऱ्यो कि त्यो?
यो अरू सबै मेरो पऱ्यो। यहाँ जति छ नि अब यो मेरो पऱ्यो। अब यहाँ आउँदा अब मोटर हाल्नुदेखिबाट प्लस तपाईँको चाहिँ पाइपलाइन अनि तपाईँको
पाइप हाल्नु,
त्यो ढुङ्ग्रो चाहिँ फेरि उहाँहरूकै पऱ्यो फेरि।
विद्युत पनि अब फेरि अर्को ठेक्का पऱ्यो।
यो पाइप पनि
यो त म टेस्ट गर्न ल्याएको, म लिएर जान्छु।
तपाईँले लानुहुन्छ यो होइन? भनेपछि 1.5 करोडभित्रमा तपाईँले पानी निकालिदिने काम चाहिँ गर्नुभयो।
बस बस पानी निकाल्ने।
अनि यो इनार चाहिँ, इनारको त्यो छ नि त्यो च्याम्बर कभर,
कभर।
यहाँ भएको जति हजुरले देख्नुभएको नि निकाल्दै बाहेक अरू सबै यहीँ नै रहन्छ।
ए त्यो चाहिँ तपाईँले लगाइदिनु भएको?
यो यत्तिकै बस्छ यहाँ।
ए होइन, मैले चाहिँ सोचेको थिएँ यो 12 इन्चको जुन इनार छ नि त्यो चाहिँ तपाईँहरूले नै हो, त्यो चाहिँ त्यही 1.5 करोडभित्रै।
हजुर, सबै मेरो हो, सबै मेरो।
ओहो ल, यो एकदमै यो राम्रो पनि कुरा सुनियो। ल ठिक छ।
1.5 करोडभित्र चाहिँ तिनवटा।
साथीहरू हेरेर आइहाल्नुभयो। यहाँनिर मैले अलिकति भिडियो चाहिँ तपाईँलाई देखाउन सकिनँ।
पखमा यहाँ म
यहाँनिर तपाईँलाई देखाउनु पनि पर्ला। के छ भन्दाखेरि यहाँनिर कतिवटा वेलहरू वेस्टेज मतलब बिग्रेको, मतलब खनेको इनारहरू अब काम नलाग्ने भएको।
200 मिटर।
कसरी भन्दा यहाँ तपाईँलाई म देखाउन चाहन्छु, यो एउटा वेल यसरी टेढा भयो, मतलब यो वेल फेल खायो। त्यो भित्र यहाँनिर अर्को एउटा यो भवनभित्र होइन, यो भवनभित्रको वेलको च्याम्बर फुट्यो। अब त्यो च्याम्बर फुटिसकेपछि तपाईँको त्यो कामै लागेन तपाईँको, हेर्नुहोस्। भनेपछि तपाईँको चाहिँ नि यो एउटा कुरो तपाईँ हामीले के बुझ्न आवश्यक छ भने यो दीर्घकालीन सोलुसन होइन। के होइन भन्दाखेरि चाहिँ यो च्याम्बरको पाइपको पानी खानु भनेको दीर्घकालीन सोलुसन होइन है। यो मैले तपाईँहरूलाई एउटा चाहिँ उदाहरण बताएँ। यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ पानी नै तपाईँको चाहिँ होइन, पानी पनि यहाँ तल कुदिरहेको देख्न सक्नुहुन्छ यहाँनिर होइन। अब यो च्याम्बर फुटिसकेपछि यो पानी निकालेर खान सकिन्न अरे क्या। भनेपछि तपाईँको अब यसरी तपाईँको संरचनाहरू देख्न सक्नुहुन्छ, वेस्ट गए। अब हामीले यदि कोसीबाट पानी ल्याउने अर्थात् तपाईँको चाहिँ नि समुद्र के अरे तपाईँको चाहिँ नि हिम नदीबाट हामीले पानी ल्यायौँ भने त सोल्युसन भयो नि त। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ, त्यो चाहिँ हाम्रो दीर्घकालीन सोल्युसन हो र त्यसरी हुनुपर्छ भन्ने हो। र यो तपाईँले देख्नु भएको छ यो यसरी फेल खायो। त्यही भएर सबैजना साथीहरूलाई मेरो केबाट जानकारी गराउन चाहन्छु र बुझ्न आवश्यक के महसुस गर्नका लागि अनुरोध गर्न चाहन्छु भने सबै कुराहरू हामीले देखे जस्तो एकैचोटिमा हुँदैन हो कि। अब यहाँ अहिले भएको पनि त्यही हो। त्यही भएर चाहिँ तपाईँ हामीले बुझ्न आवश्यक छ, दीर्घकालीन सोल्युसनको लागि चाहिँ हामीले चाहिँ कोसीबाट पानी ल्याउन आवश्यक छ। म यही भन्न चाहन्छु र साथीहरूलाई यति भन्दै आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। समीर तामाङ ड्रास्टिक चेन्जेस र समीर तामाङ ड्रास्टिक भ्लग युट्युबलाई तपाईँले अत्यन्तै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्दै यस्ता यस्ता भिडियोहरूको लागि तपाईँले अझ धेरै चाहिँ नि साथीहरू जोडिँदै गर्नुहोला भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय धरान, जय नेपाल, जय मातृभूमि।